तपाईहरुलाई थाहा भइराखेकै छ, दिल्लीमा पनि एउटा प्रवासी स्तरको एकता सन्देश सभा राखिएको थियो।
हजुर।
म मुख्यतः त्यही काममा गएको हो।
राजनीतिक व्यक्तिहरूलाई भेट्नुभयो भन्ने छ, राजनीतिक व्यक्तिहरूलाई भेटेर सन्देश सभा आयोजना गर्नुभएको कि के हो भन्ने प्रश्न यति बेला हजुरमाथि उठ्यो।
अब होइन, त्यहाँ गइसकेपछि त विभिन्न खालका भेटघाट त भइ नै हाल्छन्। पहिलो त राजदूत, हाम्रो नेपाली राजदूत पनि आउनुभयो म भएको ठाउँमा, उहाँसँग नि कुरा भयो।
हजुर।
कैयौँ बीजेपीका नेताहरू आउनुभयो, स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, उहाँहरूसँग नि कुरा भयो।
हजुर।
तर त्यस्तो औपचारिक अफिसियल कोही कुरा भएको छैन।
अहिले जेनजीको विरुद्धमा रहेको केपी ओलीसँग गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ नि।
त्यस्तो केही गठबन्धनको कुरा केही पनि भएको छैन।
अस्ति भेटघाट गर्नुभयो।
अस्ति भेटघाट गर्ने कुरा त पहिला राष्ट्रपतिका नि भेटघाट भएकै थियो, प्रधानमन्त्रीका नि भेटघाट भएकै थियो, तर कुनै गठबन्धन भएको छैन, हुँदैन पनि।
हजुर।
तर राष्ट्रिय सभामा तीनवटा पद लिएर लिँदै हुनुहुन्छ भन्ने छ नि, तीनवटा
तपाईहरु लेख्नुहोस्, गठबन्धन हुँदैन,
गठबन्धन त्यसो भए यो हुँदैन,
सांसद लिएर गर्दै हुनुहुन्छ भन्ने।
यो गठबन्धन हुँदैन, त्यो कुरा तपाईहरुले प्रष्ट लेखिदिए हुन्छ, बोलिदिए हुन्छ।
यो बुझ्दा हुन्छ। अहिले रवि बालेन र कुलमानको एकताले हजुरहरू डराउनु भएको छ, त्यसकारण पनि तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ भन्ने चर्चा छ के?
हामी बालेन रविको गठबन्धनबाट बिल्कुल डराएका छैनौँ। रविलाई धेरै अप्ठ्यारो स्थितिबाट मैले उहाँलाई डिफेन्ड गर्दै आएको हो।
हजुर।
मेरो क्याबिनेटमा दुईचोटि गृहमन्त्री पनि बनाएको हो। त्यहाँदेखि उहाँहरू गठबन्धन भएर म किन